ल यहाँ हेर्नु है, हाम्रो एकजना घरमा एकजना यहाँ माग्न आउनु भएको छ, जिब्रो छैन भन्नुभएको छ। अनि यहाँनिर तपाईँको पत्र पनि ल्याउनु भएको छ। यहाँनिर नेपाल सरकार जिल्ला विकास समिति कार्यालय फेवाताल कास्की पोखरा नेपाल भनेर नयाँ नेपाल सरकारको लोगो छ, नयाँ A4 साइजको पेपर नै छ। यहाँनिर एउटा सानो पर्चीमा यसरी ल्याएर चाहिँ माग्दै हिँड्नु भएको छ उहाँ चाहिँ। तपाईँको जिब्रो देखाउनु त, जिब्रो देखाउनु त, जिब्रो देखाउनु। यो जिब्रो छ यहाँनिर। हो, यो जिब्रो, यो होइन, यो पनि होइन, यो ठगी धन्दा हो। यो यसरी ठग्ने काम गरिरहेको छ हेर्नु है, दिनदार ठग्ने उहाँलाई हेर्नु है, यसरी माग्दै हिँड्नु भएको छ। जिउ ज्यान सधैँ छ उहाँको, एकदम खाना काम गर्न सक्ने खालको ज्यान छ, तर पनि माग्दै हिँड्नु भएको छ। तपाईँको घर कहाँ हो? कहाँ हो यो? होइन, यो त कास्कीको हो। घर चाहिँ कहाँ हो? कति नम्बर वार्ड हो? कति नम्बर वार्डबाट दिएको यो? यहाँदेखि त न वार्ड नम्बर छ यहाँ, न यो वार्ड नम्बर छ, न केहीको छाप छ। हेर्नु, नेपाल सरकार छाप पनि मेटेको छ। सानो एउटा पेपरमा चाहिँ हामी हेर्न सक्छौँ, यसो सानो पेपरमा दिएको छ र केही पनि छैन। यसरी ठग्दै हिँड्ने मान्छेलाई होइन त। यो कुन पेपर हो? यो नेपाल सरकारको पेपर यस्तै हुन्छ? खोइ त चलानी नम्बर खोइ, यहाँ चलानी नम्बर पनि छैन नि, न चलानी नम्बर छ न पत्र। तपाईँको यहाँ कुन दिन कुन मितिमा दिएको हो यो, केही पनि छैन। यो यहाँ लेखेको छ, यो पत्र दिने मान्छेको जन्मैदेखि जिब्रो छैन, यसको नाममा सन्तोष कुमार पाण्डे हो, यो पोखरा फेवाताल छेउमा बस्छ। छेउ कहाँनिर त? कति नम्बर वार्ड? कति नम्बर वार्ड? उसको जात ब्राह्मण बाहुन हो। उनीहरू 3 भाइ र बहिनी छन्, उनीहरूको कसैको पनि जिब्रो छैन। ए, कसैको पनि जिब्रो छैन? एकजनाको जिब्रो हुँदैन, अपाङ्ग एकजना हुन्छ, दुईजना हुन्छ, बुवाको होला, मम्मीको होला, कसैको त होला नि। जेठो सानो दुईजना बहिनीको हात खुट्टा आँखा छैन। खुट्टा र आँखा छैन भने के हो? खुट्टा र आँखा छैन। उनीहरू दुध चिनी र चामलको खिर खाएर जीवन निर्वाह गर्छन्। दुध चिनी चामलको खिर खाएर। बुवाको स्वर्गवास भइसकेको छ। उहाँलाई धेरै धेरै नै कष्ट गर्दा आफ्नो प्राण त्यागिदिनु भयो अरे। प्राण त्याग्छन् कसैले? यहाँ हेर्नु, यो प्रष्टसँग छ। उहाँ नै हो माग्दै हिँड्ने, उहाँको हात खुट्टा सधैँ छ। यहाँ हेर्नु, यो गाउँघरमा हाम्रो मिथिला नगरपालिका वार्ड नम्बर 6 मा चाहिँ उहाँ माग्दै हिँड्नु भएको छ।